नमस्कार, सम्पूर्णमा तपाईँहरूलाई म अवगत गराउँदै आज बिहान 4:30-5 बजीतिर मैले मेरो फेसबुक पेजबाट यो बाँसबोटेको यो पहिरो देखाएँ, बाँसबोटे बजारदेखि मुनिको। र मैले त्यसपछि मिडियालाई, प्रेस मिडियालाई, त्यसपछि विभागलाई अनि यहाँनिर सम्बन्धित व्यक्तित्वहरूलाई, ग्राम पञ्चायत मेम्बर, ग्राम समितिहरूलाई अवगत गराएपछि यहाँनिर यो माथि काम भयो। र रामाम हाइड्रो प्रोजेक्टको यो मेन्टेनेन्सको जुन पालो लोधोमाका हाम्रो ठेकादार बिर्खबहादुर प्रधानको टर्नमा पर्ने हुनाले उहाँले नै जेसिबी लगाएर गरिरहनु भएको छ। यो रोड भनेको रामाम हाइड्रो प्रोजेक्टको प्रोपर्टीमा पर्छ र उहाँहरूले जहिले पनि यस्तो पहिरो गएर अवरुद्ध भएको खण्डमा उहाँहरूले आफै सफा गर्ने गर्छन्। तर यो बाटो त उहाँहरूले सफा गर्छन्, केही छैन। तर योदेखि माथिको, यहाँदेखि जुन माथि नोक्सानी भएको छ त्यसको निम्ति क्षेत्रीय प्रशासनले अथवा ग्राम पञ्चायत नभए क्षेत्रीय प्रशासन जिटिएले हेर्नुपर्ने हुन्छ। तर अहिलेसम्म यो 36 घन्टा बित्दा पनि, पहिरो गएको 36 घन्टा बित्दा पनि सभासदज्यू यो स्थलमा, घटनास्थलमा अथवा पहिरो गएको स्थलमा नआउनु अनि यहाँको मान्छेहरूसँग बस्नु नबस्नु भनेको एउटा दुःखको कुरा हो। उहाँ छिटो आएर जुन ठाउँमा खतरा छ त्यो खतरा भएको मानिसहरू छ र गाउँलेहरूसँग बसेको हुनुपर्ने हो। तर यहाँनिर त्यस्तो भइरहेको छैन र म उहाँलाई आग्रह गर्दछु, अवगत गराउँदै जस यहाँनिर अब भोलिसम्म सायद यो बाटो राम्रो सुचारू नभए पनि यो पहिरो बाटो चाहिँ खोलिन्छ होला, तर बाटो माथिको पहिरोले बाटो भत्किएको छ, त्यो पनि मेन्टेनेन्स बोर्डले नै गर्छ। त्यसको रोडको दुईवटा साइड त बोर्डले गर्ला रामाम हाइड्रो प्रोजेक्ट, तर यो पहिरो जुन माथिको पहिरो छ त्यो भनेको गाउँलाई नै खतरा हुनेछ। अनि त्यो गाउँलाई सुरक्षा पार्नको लागि स्थानीय हामीले देख्ने र भन्नुपर्ने र विश्वास सरोकार राख्नुपर्ने भनेको जिटिए हो। र अब जिटिएको सभासद अहिलेसम्म यहाँ हामीसँग नहुनु, गाउँलेसँग नहुनु अथवा जमिनको जसको नोक्सानी भएको छ उहाँसँग नहुनु भनेको त एकदमै दुःखको कुरा हो। त्यसैले मैले उहाँलाई विनम्रता साथ चाँडो यहाँ आएर यसको निम्ति पहल गरिदिने, होइन। यो बाटो त रामाम हाइड्रो प्रोजेक्टले त्यसै पनि बनाउने नै हो, सफा गर्ने नै हो, त्यो हामीलाई थाहा छ। तर जुन नोक्सानी गाउँलेहरूलाई भएको छ त्यहाँदेखि माथिको पहिरो स्थानबाट सुरु भएको छ पहिरोको, होइन, त्यहाँ नर्देन शेर्पा, नर्बु शेर्पा, त्यहाँदेखि मुनिको धेरै जमिनहरू छ, उहाँहरूसँग बसेर चाहिँ उहाँले आश्वस्त गराउनुपर्छ भनेर आग्रह गर्दछु। नमस्कार।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोपाई मसाला का भी कमाल है।
स्वाद ऐसा
जो दिल को छू जाए, स्पाइसोपाई मसाला।